साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ हामी देवघाटदेखि मुक्तिनाथसम्मको यात्रामा हिँडेको छौँ। उहाँ चाहिँ हाम्रो दिदी, गाडीको मालिक नै, अनि गुरुजीले हामीलाई गाडी कुदाउनु हुँदैछ। अब हामी जान्छौँ देवघाट धाम। मेरो साथी सम्झीको चाहिँ पछि म देखाउँछु ल। फर्स्ट चढ्ने चाहिँ हामी भयौँ। हजुरहरू हामीलाई सहित अनि हजुरहरूलाई पनि भगवान्ले कल्याण गर्नुहोस् भन्दै बाई बाई। रमाइलो गर्दै गर्दै जाँदा जाँदै रात परेको थाहा नै भएन। अब गाडी आउने जाने भइरहेको थियो। त्यसै बेलामा हामी माइजू भान्जी चाहिँ इन्जोय गर्दै गर्दै जाँदै थियौँ। अनि हाम्रो गुरुजी भाइहरू अगाडि यस्तो भ्यू छ, पछाडि चाहिँ मेरो गुरु अनि मेरो साथीभाइ इष्टमित्र हुनुहुन्थ्यो। हामी पुगेर पनि बिहान भइसकेको, भोलिपल्टको बिहान देवघाटमा पूजा गर्न थालिसक्यौँ। हामी चाहिँ राति नै गयौँ, नुहाइधुवाइ गऱ्यौँ। यता वारिपट्टि नै नारायणी नदीमा नुहाएर अनि पूजा गर्ने, गण्डकी काली गण्डकी पछाडि जाने भन्यौँ। देवघाटमा पूजा गर्दै थियौँ। कोही रमाउँदै हुनुहुन्थ्यो, कोही फोटो खिच्दै हुनुहुन्थ्यो, कोही चाहिँ श्राद्ध गर्दै हुनुहुन्थ्यो। फोहोर फोहोरै हुँदो रहेछ। हामी चाहिँ बिहानको यतिखेर हुँदाखेरि पूजा गर्न थालिसकेको थियौँ। एकदमै राम्रो, एकदमै रमाइलो। देवघाट जाने इच्छा भगवान्ले पुरा गराइदिनु भयो। अनि सबैजना भेला भएर पूजा गर्न थाल्यौँ। पूजा गर्दा गर्दै कता गर्ने कता गर्ने है नजानेपछि बाहुन गुरुहरू पनि हुनुहुन्न थियो। अनि हामीले चाहिँ आफ्नै हिसाबले पूजा गऱ्यौँ, किनभने मनमै हुनुहुन्छ भगवान् होइन, जस्तो जान्यौँ त्यस्तै गऱ्यौँ। हामीले गुरु त लगेको थियौँ, उहाँहरूले श्राद्ध गर्नुहुँदै थियो। अब उहाँहरूलाई पर्खेर बस्दा हाम्रो 6 दिनको टुर हो नि त, अनि 7 दिनको दिन त हामी घरै आउनु पर्ने थियो। अनि अब भ्याउनु पनि पर्यो होइन, अनि वारिपारी जानु पर्यो, मन्दिर घुम्नु पर्यो। गर्दा गर्दै हामी पूजा गर्न थाल्यौँ। मेरो चाहिँ वरिपरि आफन्तहरू सबैजना भेला भएर पूजा गर्दा गर्दै एकैछिनमा हुन्छ क्या काम त, फाटाफुट्टा कसैले के गर्ने कसैले के गर्ने। अनि पूजा गर्न थाली पनि हाल्यौँ। हामीले पूजा गर्दा गर्दै उज्यालो एकैछिनमा भइहालेछ कतिखेर। मैले चाहिँ अब भगवान्लाई आरती गर्न थालेँ। आरती सक्दा सक्दै अरूले पनि काम सक्नुहुन्छ, हामी पारिपट्टि जानु छ भनेर छिटो छिटो गर्दै थियौँ। त्यही पनि बल्ल बल्ल गएको भगवान्, आराधना त गर्नै पऱ्यो नि होइन। अनि हामीले आरती पनि गऱ्यौँ भगवान्लाई। यहाँ चाहिँ सप्तऋषिहरूले तपस्या गर्नुभएको ठाउँ अरे। यो वारिपारी हामी चाहिँ हेर्न थाल्यौँ, एकदमै रमाइलो लाग्यो। आरती पनि सकिसक्यो। यहाँ गुरुले अरू अरूले श्राद्ध गर्दै हुनुहुन्थ्यो, श्राद्ध पनि सकिसक्यो। त्यसपछि हामी पारी जाने निदो गऱ्यौँ।
60 सालसम्म थिएन।
हेलो हेलो साथीहरू नमस्कार, म आएको छु नारायणी नदी। म चाहिँ जाँदैछु बोटिङमा। यदि हजुरहरूलाई पनि बोटिङ गर्न मन लाग्छ भने मलाई सम्पर्क गर्नुहोस्। पैसा लिन्न, यो 50 रुपियाँ गोटा मात्रै हो। Lady done. By.